अन्त कहीँ काम नपाउने मान्छे चाहिँ पत्रकार हुने स्थिति बन्यो भने पनि पत्रकारिताको हैसियत, त्यसको इज्जत, त्यसले ल्याउने समाचार कुन हैसियतको बन्ला।
गलत सूचना प्रवाह हुन नदिने, गलत भएमा त्यसको निष्पक्ष छानबिन हुने र गलत गर्नेहरू चाहिँ दण्डित हुन्छन्, तिनीहरूलाई कारवाही हुन्छ।
अब यहाँ पनि प्रतिपक्षको कुरा मान्नै हुँदैन भन्ने हो भने त यस्तो छलफलमा बस्नै परेन। तर मलाई लाग्छ अब हाम्रो मान्य मन्त्रीज्यू त्यो बेलाको मन्त्री जस्तो होइन, अहिले एकदम मोडरेट अवस्थाको मान्छे हुनुहुन्छ। त्यस हुनाले मेरो त धेरै कुरा पनि मिल्छ।
एक हप्ता अगाडि जानकारी गराउँदा झन् त्यो तयारी गर्ने टाइम हुन्छ, अध्ययन गर्ने टाइम हुन्छ। यो 24 घन्टा अगाडि सूचना दिने अनि सबै म्याच फिक्सिङ भइगएको कुरा चाहिँ डिसिजन गरिदिने।
म पढेर पत्रकार भएको हुँ, म यति योग्यताका साथ काम गरिरहेको छु भन्ने एउटा गर्व गरोस् न। त्यो खालको स्थिति बन्यो भने ठिक छ, नत्र काङ्ग्रेसलाई जिन्दगीमा कहिल्यै सत्ताबाट तल झर्नु पर्दैन भन्ने घमण्ड थियो, एमालेलाई जिन्दगीमा कहिल्यै सरकारमा पुगिन्न भन्ने थियो। कुनै पनि शब्द, एउटा शब्द जतिसुकै पोजिटिभ होस् परिवर्तन हुँदैन थियो। 2080 सालमा उत्पत्ति भएको थियो, 81 सालमा राष्ट्रिय सभामा पारित भयो। अब हामी कहाँ आइपुग्दाखेरि 82 सालमा पारित हुनेछ। सायद यो यहाँ हामीले पनि फेरि साललाई सच्याउनु पर्ने हुनसक्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विशेष गरी यो मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक जे आछ हामी कहाँ, यो नयाँ विधेयक हो। मन्त्री तयार हुनुभयो भने यसमा धेरै कुरा व्यवस्थित गरेर जान सकिन्छ र आजको परिस्थितिलाई ध्यानमा राखेर यो विधेयकलाई बढीभन्दा बढी प्रभावकारी कार्यान्वयनको लागि काम लाग्ने बनाएर जानुपर्छ भन्ने लाग्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको 10 वर्ष भयो। 72 सालमा हामीले जारी गरेका थियौँ, 82 सालमा हामी हिँडिरहेछौँ। यो बिचमा 3 तहको सरकार हुनेदेखि लिएर गएर धेरै कुराहरू, नयाँ कुराहरू पनि आइसकेका छन्। तर त्यो नयाँ कुरालाई सम्बोधन गर्ने खालको मिडियासँग सम्बन्धित विधेयकहरू आएका थिएनन्। त्यसो हुनाले यसले त्यो कुराको प्रतिनिधित्व गर्नुपर्छ भन्ने लाग्छ, त्यता हाम्रो ध्यान पुगोस्। विशेष गरी पत्रकार मित्रहरूलाई जिम्मेवार बनाउने, पत्रकारितालाई निष्पक्ष सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गर्ने विषयमा ध्यान पुर्याउने कुरामा हामीले यसमा ध्यान दिनुपर्छ। मैले सुन्थेँ कसैको बारेमा पत्रकारले केही लेखिदियो, बिना प्रमाण लेखिदियो, त्यसको उजुरी पर्यो भने 1 रुपियाँ मात्रै भने पनि जरिवाना गरेर कारबाही गरेका विगतमा मिडिया काउन्सिल के अरे प्रेस काउन्सिलले यो काम गरिरहेको सुनिन्थ्यो। अब अहिले नयाँ ऐन बनाउनु पर्ने आवश्यकताको बारेमा व्याख्या गर्दाखेरि पनि हिजोको आजभन्दा 10 वर्ष अगाडिको मिडियाहरूको प्रयोग, विज्ञान प्रविधिको प्रयोग धेरै कुराहरूमा धेरै अन्तर आइसकेको छ। हामी धेरै कुराहरू फरक पाउँछौँ। यो 10 वर्षको बिचमा धेरै प्रगति पनि भइसकेको छ। विशेष गरी डिजिटल, विद्युतीय उपकरण, छापाखाना लगायतका अनेक उसको व्यवस्थित नियमन गर्नुपर्ने आवश्यकता पनि महसुस गरेर यसलाई संवैधानिक कारणको रूपमा, अन्तर्राष्ट्रिय दायित्वको रूपमा विश्व प्रेस काउन्सिल, दक्षिण एसियाली प्रेस लगायतकाहरूसँगको परिवर्तित परिस्थिति अनुसार पनि हामीलाई पनि टाइअप गरेर जानुपर्ने आवश्यकता, सरकारी नीति तथा कार्यक्रममा राष्ट्रिय आम सञ्चार नीति 2073लाई सम्बोधन गर्ने, त्योसँग जोडिएर पत्रकारिता क्षेत्रको आचार संहिता उल्लङ्घनका विषयहरूलाई पनि सम्बोधन गर्नुपर्ने सारा कुराहरूमा यो जोडिएको छ। र त्यति मात्रै नभएर समय सापेक्ष विद्युतीय अनलाइन छापा पत्रकारिता पेसालाई मर्यादित, उत्तरदायी, जिम्मेवार एवं विश्वसनीयता बनाएर स्वच्छ स्वतन्त्र रूपमा पत्रकारिताको विकास, संरक्षण र नियमनलाई पनि ध्यान दिनुपर्ने आवश्यकता बनेर नै यो विधेयक आएको छ। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर आएको विधेयक हो र यहाँ शब्दावली, यसको नाम पनि के भन्ने भन्ने खालको कुरा पनि आयो। राष्ट्रिय सभाले यसलाई आम सञ्चार परिषद भनेर नाम परिवर्तन गरेर पनि पठाइदिएको छ। त्यस्तो पनि छ। मिडिया काउन्सिल भन्दा यो अङ्ग्रेजी शब्द हो, यसलाई नेपालीकरण गर्दाखेरि यो खालको बनाउन सकिन्छ भनेर पनि आएको छ। र यो 2080 सालमा उत्पत्ति भएको थियो, 81 सालमा राष्ट्रिय सभामा पारित भयो। अब हामी कहाँ आइपुग्दाखेरि 82 सालमा पारित हुनेछ। सायद यो यहाँ हामीले पनि फेरि साललाई सच्याउनु पर्ने हुनसक्छ, 2082 भनेर भन्नुपर्ने हुनसक्छ। यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ होला भन्ने लाग्छ। अब यो हाम्रो यो विधेयकको छलफल आदि मैले अनुभव गरेको छु। म 2048 सालमै प्रतिनिधि सभामा प्रवेश गरेँ। त्यति बेला हामीलाई के लाग्थ्यो भने सरकार नेपाली काङ्ग्रेसको, त्यति बेला नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमा, काङ्ग्रेसलाई जिन्दगीमा कहिल्यै सत्ताबाट तल झर्नु पर्दैन भन्ने घमण्ड थियो, एमालेलाई जिन्दगीमा कहिल्यै सरकारमा पुगिन्न भन्ने थियो। यो दुईटा लडाइँको अवस्थामा कानुन कस्तो तयार हुन्थ्यो होला? कुनै पनि शब्द, एउटा शब्द जतिसुकै पोजिटिभ होस् परिवर्तन हुँदैन थियो। त पार्लियामेन्टमा म नै त्यस्तो पहिलो मान्छे हुँ। बासु रिसाल सञ्चार मन्त्री हुनुहुन्थ्यो। यही प्रेस काउन्सिलवाला सम्बन्धी विधेयकमा उचित भन्ने एउटा शब्द मैले राखेको स्वीकार गरेर उहाँले पार्लियामेन्टमा म मान्य राजेन्द्र पाण्डेले भने स्वीकार गरेँ भनेर उहाँले रोस्टमबाट बोल्नुभयो। सभामुख दमननाथ ढुङ्गानाले के भन्नुभयो भने मान्य राजेन्द्र पाण्डे तपाईँ ऐतिहासिक सांसद हुनुभयो, प्रतिपक्षको कुरालाई सरकारले पहिलोचोटि मान्यो, यसरी पनि रुलिङ भएको थियो। र भनेपछि हाम्रो अवस्था त्यस्तो थियो। त्यहाँ जतिसुकै तपाईँले राम्रा कुरा गर्नुहोस्, जतिसुकै पोजिटिभ कुरा गर्नुहोस्, त्यो कुरा एक्सेप्ट गर्नु हुँदैन, प्रतिपक्षको कुरा मान्नै हुँदैन भन्ने खालको स्थिति हो। हाम्रो माननीय मन्त्रीज्यूलाई पनि यो जानकारी होस्। अब यहाँ पनि प्रतिपक्षको कुरा मान्नै हुँदैन भन्ने हो भने त यस्तो छलफलमा बस्नै परेन, कामै छैन। तर मलाई लाग्छ अब हाम्रो माननीय मन्त्रीज्यू त्यो बेलाको मन्त्री जस्तो होइन, अहिले एकदम मोडरेट अवस्थाको मान्छे हुनुहुन्छ। त्यस हुनाले मेरो त धेरै कुरा पनि मिल्छ, मैले धेरै लामो कुरा राख्दिनँ। त्यसो हुनाले आजको अवस्थालाई ध्यानमा राख्दै मिडिया काउन्सील विधेयकलाई सबभन्दा धेरै प्रभावकारी बनाउने कुरामा हामीले ध्यान दिनुपर्छ। मान्य मन्त्रीज्यूले त्यो कुरा सोच्नु नै भयो होला। विशेष गरी मिडियामा काम गर्ने, पत्रकारिता गर्ने मित्रहरूको निश्चित योग्यता तोक्ने कुराहरू यहाँ अघि पनि आएको थियो जस्तो लाग्छ मलाई। र त्यो काम सम्बन्धित व्यक्तिले पनि म पढेर पत्रकार भएको हुँ, म यति योग्यताका साथ काम गरिरहेको छु भन्ने एउटा गर्व गरोस् न। त्यो खालको स्थिति बन्यो भने ठिक छ, नत्र अन्त कहीँ काम नपाउने मान्छे चाहिँ पत्रकार हुने स्थिति बन्यो भने पनि पत्रकारिताको हैसियत, त्यसको इज्जत, त्यसले ल्याउने समाचार कुन हैसियतको बन्ला, त्यतातिर हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। स्तरीय पत्रकारिता, स्तरीय पत्रकार बनाउने काममा यो विधेयकले पनि कहीँ न कहीँ सम्बोधन गरोस्, यतातिर हामीले ध्यान दिएर जानुपर्छ भन्ने लाग्छ। र सबभन्दा धेरै परिमार्जनको आवश्यकता महसुस गरेर यहाँ कतिपय विषयवस्तु आएका छन्। हेर्दा प्राविधिक हिसाबले साना सामान्य जस्तो पनि लाग्न सक्छ, तर त्यो प्राविधिक कुराले धेरै ठुलो महत्त्व पनि राख्छ। यतातिर ध्यान दिनुहोस्। म यति आग्रह गर्न चाहन्छु। मैले राख्ने संशोधनका मुद्दाहरू मान्य शेरबहादुर कुँवरजीले अघि धेरै कुरा राखिसक्नु भएको छ। म त्यो छुट्टै बुँदामा फेरि छलफल गरेर म तपाईँहरूको समय बर्बाद गर्न चाहन्न। र मैले भनेको विषय सैद्धान्तिक कुराहरू मैले अलि धेरै राखेँ र त्यो कुरालाई चाहिँ ध्यानमा राखेर त्यसै म फेरि अन्तिममा के दोहोऱ्याउन चाहन्छु, यो नयाँ विधेयक हो। यसमा हामी माननीय मन्त्रीज्यू तयार हुनुभयो र हामी यहाँ भएको सबै सदस्यहरू तयार भयौँ भने यसमा लेख्दै नलेखेका कुरा नि राख्न सक्छौँ, यहाँ हुँदै नभएको कुरा पनि राखेर व्यवस्थित योलाई परिमार्जन गरेर यो एउटा प्रभावकारी ऐनको रूपमा बनाउन सक्छौँ। र होइन के अरे हामीलाई चाहिँ फेरि त्यही मैले 48देखि 51सम्मको हाम्रो जो कथा व्यथा थियो सत्ता पक्ष र प्रतिपक्षको ह्याङओभर, हो, त्यस्तै खालको ठाउँमा गयौँ भने यो अझै पनि यो विधेयक आजको परिस्थितिलाई सम्बोधन गर्न लायकको बन्दैन। यतातिर ध्यान पुगोस्। हस्, धन्यवाद।
बेहोरा पढेर त्यसको व्याख्या गर्ने र तोकिएको समयमै सकाउने प्रयास गर्नेछु। संशोधन बेहोरा 1 विधेयकको दफा 2 मा परिभाषा भनेर लेखिएको छ। प्रस्तावित संशोधनमा खण्ड च मा उच्च नैतिक चरित्रलाई परिभाषित गर्ने र त्यसपछि खण्ड क्रम सङ्ख्या मिलाउने भनेर मैले संशोधन प्रस्ताव राखेको छु। त्यसको कारण दफा 7 को ख मा उच्च नैतिक चरित्र भएको व्यवस्था राखेको तर स्पष्ट परिभाषा नदिएको खण्डमा यसको व्याख्या प्रत्येक व्यक्तिले फरक रूपमा गर्न सक्छन्। यसले गलत अर्थ लगाउने मिसइन्टरप्रिटेसनको सम्भावना अत्यधिक बढाउने भएकोले यसलाई परिभाषित गर्न आवश्यक रहेको छ। उच्च नैतिक चरित्रलाई आचार संहिता अनुरूपको आचरण, सार्वजनिक हितप्रति प्रतिबद्धता र गैरदलीय कार्यशैली भनेर परिभाषित गरिनुपर्छ। दोस्रो संशोधन दफा 5 सँग सम्बन्धित रहेको छ। विधेयकको व्यवस्थामा काउन्सिलको काम, कर्तव्य र अधिकार यस ऐनमा अन्यन्त्र उल्लेखित काम, कर्तव्य र अधिकार अतिरिक्त काउन्सिलको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेर लेखिएको ठाउँमा संशोधन प्रस्ताव उपदफा ड पछि देहायको उपदफाहरू थप्ने भनेर प्रस्ताव राखेको छु। त्यसमा उपदफा ढ नैतिक पत्रकारिता इथिकल जर्नलिजम कायम राख्न र पत्रकारलाई तालिम र क्षमता अभिवृद्धि प्रदान गर्न कार्यशाला र तालिमको आयोजना गर्ने भनेर, किनकि हामीले इन्स्टिट्युसनल प्र्याक्टिसेसहरू भन्छौँ तर क्यापेसिटी इन्हान्समेन्टको कामहरू क्षमता अभिवृद्धिको प्रस्तावनाहरूमा त्यति चर्चा गरेको पाइँदैन। उपदफा घ ध मिडियाले सत्य, निष्पक्ष र सन्तुलित रिपोर्टिङका साथ जनतालाई सेवा दिने कुरा सुनिश्चित गर्न भनेर प्रस्ताव राखिएको छ। यसको कारण संशोधन गर्नुपर्ने कारणमा helps journalist understand and adhere the media ethics and professional standards। प्रेसको स्वतन्त्रता कायम गर्न पत्रकार स्वयं नै नैतिक मूल्य र क्षमतायुक्त हुन आवश्यक छ। युनेस्को विन्डहोक डिक्लेरेसन 1991 र UN Plan of Action on Safety of Journalist 2012 ले क्षमता अभिवृद्धि र स्वनियमनमा जोड दिएको छ। नेपालमा स्थानीय स्तरमा पत्रकारहरूको तालिमको पहुँच न्यून छ, जसको दुरुपयोग वा गलत रिपोर्टिङको सम्भावना बढाउँछ। पत्रकारलाई सेन्सरसिपका चुनौतीहरू सामना गर्दै नैतिक र निष्पक्ष पत्रकारिता कायम राख्न आवश्यक रहेको हुँदा पत्रकारहरूलाई राजनीतिक र कर्पोरेट दबावको प्रतिरोध गर्दै कुनै पूर्वाग्रह बिना रिपोर्ट गर्ने सिपहरू प्रदान गर्न आवश्यक रहेको हुँदा तथ्यमा आधारित रिपोर्टिङ र जवाफदेही पत्रकारिता प्रोत्साहन सुनिश्चित गर्नको लागि यो संशोधनको प्रस्ताव राखेको हुँ। संशोधन बेहोरा 3 बुँदामा विधेयकको दफा 6 र उपदफा 2 सँग सम्बन्धित छ, जसमा विधेयकको बेहोरामा काउन्सिलको गठन देहाय बमोजिम हुनेछ भनेर लेखिएको छ। प्रस्तावित संशोधन यस प्रकार रहेको छ। उपदफा 2 को सट्टा निम्नअनुसार व्यवस्था गर्ने उपदफा 1 को खण्ड क अनुसारको काउन्सिलको अध्यक्ष र खण्ड घ र ङ बमोजिम सदस्य नियुक्तिको लागि मन्त्रालय समक्ष सिफारिस गर्न सङ्घीय संसदको सभामुखको संयोजकत्वमा सम्बन्धित क्षेत्र विज्ञ सदस्य एकजना र नेपाल पत्रकार महासङ्घका अध्यक्ष सदस्य रहेको 3 सदस्य सिफारिस समिति रहनेछ भनेर संशोधनको प्रस्ताव राखेको छु। यसको कारण चाहिँ काउन्सिलको अध्यक्ष र सदस्य नियुक्ति गर्दा राजनीतिक प्रभाव बढ्ने, जुन भर्खरै भएको नियुक्तिमा पनि देखिएको छौँ, कोटा विभिन्न दलले बाँडेर आफ्नो कार्यकर्तालाई नियुक्ति दिएको छ र अध्यक्ष र सदस्यको नियुक्तिको अधिकार सिधै नेपाल सरकारलाई दिनुभन्दा विज्ञ सहितको समितिले सिफारिस गरेको बमोजिम नियुक्त गर्न उपयुक्त हुने। इन्डियन प्रेस काउन्सिल एक्ट 1978 मा पनि बहु प्रशासनिक तथा पेसागत सिफारिस प्रणाली रहेको छ। Africa Communication on Human and People's राइट्सले मिडिया नियमन निकाय पूर्ण स्वतन्त्र र सरकारी नियन्त्रणबाट मुक्त गर्ने उल्लेख गरेको छ। सरकारको एकाधिकार नियुक्तिले राजनीतिक पूर्वाग्रह र सेन्सरसिपको खतरा बढाउँछ।
संसद संयोजकको सिफारिस समितिले सहमति र बहसका आधारमा नियुक्ति सुनिश्चित गर्छ। त्यसैले गर्दाखेरि यसमा संशोधन प्रस्ताव यो रहेको छ। संशोधनको बेहोरा 4 विधेयकको दफा 6 को उपदफा 4 सँग सम्बन्धित छ। विधेयकको बेहोरामा उपदफा 4 उपदफा 2 बमोजिमको सिफारिस समितिले काम सुरु गर्ने मितिले एक महिनाभित्र सिफारिस गरिसक्नुपर्नेछमा प्रतिवेदनको बेहोरा उपदफाको सट्टा देहायको उपदफा राखे बमोजिमको सदस्यको नियुक्ति समिति समावेशी सिद्धान्त आधारमा नेपाल सरकारले गर्नेछ। उपदफा 3, 4 र 5 झिकी त्यसपछिका उपदफा क्रम मिलाउने भनेर राखेको छु। प्रस्तावित संशोधन प्रतिवेदनको दफा 6, 2 र 3 झिकी हाल विधेयकको दफा कायम राख्ने। संशोधन गर्नुपर्ने कारणमा सिफारिसका निम्ति सीमित समय अवधि तोक्न आवश्यक रहेको र सो नहुँदा मनोमानी बढ्ने, विधिको शासन नभई शासकहरूको विधि हुने खतरा रहने, नियुक्तिमा ढिलाइले संस्थाको प्रभावकारिता नकारात्मक रूपमा प्रभाव गर्छ। गुड गभर्नेन्स प्रिन्सिपल अनुसार टाइम बाउन्ड प्रोसिड्युर्स गुड एडमिनिस्ट्रेटिभको आधार हो। हामीले धेरै लामो समय दिँदाखेरि प्रशासनिक प्रक्रिया कमजोर हुन्छ। साथै समावेशी सिद्धान्तको आधारमा नियुक्ति गर्ने विधेयकको दफा 6 को उपदफा 3 मा व्यवस्था गरेको हुँदा पुनः प्रतिवेदन मार्फत सोही व्यवस्था संशोधन गर्नुपर्ने आवश्यक नरहने। संशोधनको 5 नम्बरमा दफा 10 सँग सम्बन्धित हाल विधेयकमा व्यवस्था नभएको तर यो राखियोस् भनेर मैले प्रस्ताव गरेको छु। प्रस्तावित संशोधन खण्ड ग पछि देखाएको खण्ड घ थपी त्यसपछिको खण्डक्रम मिलाउनु पर्ने, जसमा शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेमा पनि यो छोड्ने, राजीनामा कोमा यो मानसिक स्वास्थ्य, शारीरिक वा मानसिक अवस्थाको परिकल्पना गरिएको छैन। त्यो अवस्थामा पनि त मान्छेले काम गर्न छोड्न सक्ने हुन सक्छ। त्यसैले कार्यकाल सकिएको, बर्खास्ती गरिएको, विवादमा आएको बाहेक यो अवस्थाको परिकल्पना पनि गरियोस् मानसिक वा शारीरिक स्वास्थ्यको भनेर। स्वास्थ्यका कारण यदि कुनै व्यक्ति आफ्नो काम निर्वाह गर्न असमर्थ हुन्छ भने त्यसको अध्यक्ष वा सदस्यलाई सो कार्यबाट उन्मुक्ति दिन उपयुक्त हुन्छ। यसले गर्दा कार्य सम्पादन असर पुर्याउँदैन। संशोधनको छैठौँ नम्बर प्रस्तावमा विधेयक दफा 12सँग सम्बन्धित छ। विधेयकको बेहोरा सदस्यको काम कर्तव्य र अधिकार सदस्यको काम कर्तव्य र अधिकार देहाय बमोजिमको हुनेछ भनेर काउन्सिलको बैठकमा सहभागी हुने, काउन्सिलले तोकेको कार्य गर्ने। प्रस्तावित संशोधन खण्ड क पछि देहाय खण्ड ख थप्ने र त्यसपछिको क्रमसङ्ख्या मिलाउने भनेर राखेको छु। खण्ड ख कुनै आकस्मिक वा अति आवश्यक विषयहरूमा छलफल निर्णय गर्नुपर्ने भएमा बैठकको लागि अध्यक्ष समक्ष पहल गर्ने भन्ने परिकल्पना पनि यहाँ चाहिँ अध्यक्षले बैठक बोलाउनु भयो भने कुरेर बस्ने मात्र परिकल्पना गरिएको छ। सदस्यहरूले पनि आकस्मिक समयको अवस्थामा बैठकको माग गरियोस्, त्यसको कारण कुनै अति आवश्यक वा सार्वजनिक सरोकारको विषयहरूमा अध्यक्षको ध्यानाकर्षण नहुँदाको अवस्थामा सो विषयहरूको निरूपणका निम्ति सदस्यहरू समेतलाई बैठकको लागि पहल गर्ने अधिकार दिनु पर्यो। डिसिजन मेकिङ डेमोक्रेटाइज गर्न सकिने अधिकार सदस्यहरूलाई पार्टिसिपेटरी गभर्नेन्सको मूल मर्म हो। Freedom of expression and rights to पार्टिसिपेसनलाई आत्मसात गर्न यस्तो प्रावधान उपयुक्त हुन्छ। मैले संशोधन प्रस्ताव राखेको अन्तिम बुँदा 7 नम्बरमा विधेयक दफा 14 को उपदफा 3 सँग सम्बन्धित छ। विधेयकको बेहोरा काउन्सिलको सचिवले काउन्सिलको बैठक बस्ने मिति, समय, स्थान र बैठकमा छलफल हुने विषय सूची सहितको सूचना बैठक बस्ने समयभन्दा कम्तीमा 24 घण्टा अगावै सबै सदस्यलाई पाउने गरी पठाउनु पर्नेछ भन्नेमा मैले प्रस्तावित संशोधन कम्तीमा 24 घण्टा भन्ने शब्दको सट्टा कम्तीमा 48 घण्टा राख्नुपर्छ, किनकि विभिन्न ठाउँमा उहाँहरू आबद्ध भएको, इङ्गेज भएको, अब विभिन्न पार्टीको कोटाबाट जाने भएकोले पार्टीकै कार्यक्रममा गइरहेको हुन सक्नुहुन्छ। अनि त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ कम्तीमा यस्तो मिटिङहरू, यस्तो सेन्सिटिभ मिटिङ त एक हप्ता अगाडि जानकारी गराउँदा झन् त्यो तयारी गर्ने टाइम हुन्छ, अध्ययन गर्ने टाइम हुन्छ। यो 24 घन्टा अगाडि सूचना दिने अनि सबै म्याच फिक्सिङ भइगएको कुरा चाहिँ डिसिजन गरिदिने यो प्र्याक्टिस हुने गरेको छ। त्यसैले पर्याप्त समय र संशोधन गर्नुपर्ने कारणमा बैठकमा छलफल हुने विषयवस्तुको तयारीका निम्ति उचित समय अवधि दिने, विषयवस्तुमा सूचित निर्णय लिन आवश्यक तयारीको समय दिनु अन्तर्राष्ट्रिय बोर्ड मापदण्ड OECD guidance on corporate and गभर्नेन्सको मापदण्डको अभ्यास पनि रहेको छ। पर्याप्त समय नदिएको अवस्थामा पारित निर्णयहरू कमजोर र विवादास्पद हुने सम्भावना रहन्छ। माननीय सभापतिज्यू, मैले संशोधनको मेरो प्रस्ताव र राख्नुको कारणसहित व्याख्या गरेँ। समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
म सहित हामी 9 जना मान्यजीहरूको तर्फबाट एउटा संयुक्त चाहिँ संशोधन हामीले दर्ता गरेका थियौँ। केही विषयहरू अघि मान्य बिजुला रायमाझीले पनि राखिसक्नु भएको छ। म त्यसैलाई नदोहोऱ्याइकन थप केही कुराहरू राख्न चाहन्छु। सभापतिज्यू, मैले यो विषयको संशोधनमा प्रवेश गर्नुभन्दा अगाडि यो समितिको बैठकसँग मेरो एउटा सानो कन्सर्न चाहिँ राख्न चाहन्छु कि आज लामो समयदेखि देशव्यापी रूपमा नेपालको शिक्षा क्षेत्रले, हाम्रो सिङ्गो देशले यो विद्यालय शिक्षा विधेयक का बारेमा धेरै चासो, धेरै पटकका सम्झौता, सहमति, मिति निर्धारण, स्वयं मान्य सभापतिज्यूसहित चाहिँ मिति निर्धारण गरेर सहित तोकेर गरिएको सहमति र त्यसपछि पनि हामी यहाँसम्म आइपुगेका छौँ र यसले बाहिर धेरै चाहिँ यसप्रति धेरै ठुलो ध्यान आकर्षण छ। त्यसले गर्दाखेरि आज त्यो विद्यालय शिक्षा विधेयक समेतको लिड गरिरहेको यो समितिको बैठक भएको हुँदाखेरि, म त्यसमा उपस्थित भएको हुँदाखेरि त्यो विधेयकलाई चाहिँ छिटो यथाशीघ्र त्यो चाहिँ संसदमा प्रस्तुत भएर पास हुने परिस्थिति बनोस् चाहिँ भन्ने म अपेक्षा राख्छु र त्यसको लागि म ध्यान आकर्षण पनि गर्न चाहन्छु। र सँगसँगै हजुर त्यही भनेको एक्स्ट्रा सुरु नगर्दै मागेको त्यही भएर। अनि अर्को पनि एउटा चाहिँ हामी सबै के छ भने यो विधेयक निर्माणको प्रक्रियामा, कानुन निर्माणको प्रक्रियामा चाहिँ पछिल्लो समयमा भएका गतिविधिहरूले संसदको सर्वोच्चता, संसदहरूको भूमिका, त्यसको जिम्मेवारीप्रति नै एउटा नकारात्मक चाहिँ सन्देश प्रवाह हुने खालका जे गतिविधिहरू भएका छन् त्यसतर्फ पनि हामी सबै सचेत हुनुपर्ने र त्यस्ता चिजहरूलाई नियन्त्रण गर्नको लागि हामी सबै अरू बढी जिम्मेवारीपूर्वक लाग्नुपर्ने पक्ष पनि रहेको मैले महसुस गरेको कुरा सुरुमा राख्न चाहन्छु। अब सभापतिज्यू, म चाहिँ यो नेपालको हामीले अहिलेसम्म आएर हेर्दाखेरि हामीले नेपालको सञ्चार क्षेत्रलाई राज्यको चौथो अङ्गको रूपमा स्वीकार गर्दै तदनुरूपको चाहिँ रूपमा हामी यहाँ आएका छौँ र सञ्चार क्षेत्रलाई नेपाल राज्यले, नेपालको व्यवस्थाले अत्यन्त महत्त्वपूर्ण स्थानमा राखेको छ र त्यो अनुसारको भूमिका पनि सञ्चार जगतबाट देशले प्राप्त गरिरहेको छ। त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेपालको संविधानको धारा 19 ले सञ्चार क्षेत्रलाई चाहिँ अत्यन्त व्यवस्थित रूपले अधिकार सम्पन्न बनाएको छ। त्यो पक्षलाई हामीले हेर्दै हामी यो विधेयकलाई तदनुरूप चाहिँ समृद्ध बनाएर पास गर्नुपर्ने आवश्यकता छ। चौथो अङ्गको रूपमा हामीले स्वीकार गरेको र सँगसँगै अहिले यहाँ आइपुग्दाखेरि चाहिँ प्रविधिको विकास सँगसँगै अहिले एआईको चाहिँ विकासपछि आएर हेर्दाखेरि चाहिँ सिङ्गो विश्व एउटा चाहिँ सेकेन्ड भरमा एक ठाउँमा चाहिँ प्रस्तुत हुन सक्ने, थाहा पाउन सक्ने परिस्थितिको विकास भएको छ। त्यसले आम नागरिकहरूलाई समयमा सूचना पाउने र त्यसले सूचित हुने एउटा अवसर पनि प्राप्त भएको छ र सँगसँगै त्यसले त्यसको दुरुपयोग भएर त्यसको दुरुपयोग मार्फत आम नागरिकहरू भिक्टिम हुने, आम नागरिकको जीवन बर्बाद हुने परिस्थिति पनि हामीले देखिरहेका छौँ। त्यसकारणले यो दुइटै पक्षलाई हामीले यो विधेयक निर्माण गर्दाखेरि अत्यन्त महत्त्वका साथ ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने कुरा म राख्न चाहन्छु। यो समितिमा रहनुभएका मान्यज्यूहरूको त्यसतर्फ विशेष भूमिका हुनेछ। यहाँहरू त्यसका लागि मेहनत पनि गरिराख्नु भएको मैले थाहा पाइराखेकै जानेकै विषय भयो। निष्पक्ष पत्रकारिता कसरी स्थापित गर्ने आजको सबभन्दा मूल पक्ष यो हो। त्यसका लागि पत्रकारहरूले निर्भयतापूर्वक, स्वतन्त्रतापूर्वक सूचना सङ्कलन गर्ने, सम्प्रेषण गर्ने परिस्थितिको सुनिश्चितता, त्यसपछि गएर ती आफूले सङ्कलन गरेका सूचना, प्रकाशित गरेको समाचार तथ्यपरक हुन्, विश्वासयोग्य हुन् र ती जायज हुन् भन्ने कुराको सुनिश्चिततातर्फ सम्बन्धित पत्रकारको चाहिँ सचेतनता, कसैको उद्देश्य, निहित उद्देश्य पुरा गर्ने प्रयोजनका लागि दुरुपयोग नहुने कुरातर्फको ध्यानाकर्षण र त्यस पछाडि सबै त्यसप्रति पूर्ण रूपले मिडियाकर्मी साथीहरू, सञ्चार गृहहरू र हामी सबै त्यो आफूले गरेको कर्मप्रति, कामप्रति जिम्मेवार हुने कुराप्रति सचेत हुने, कर्तव्यनिष्ठ हुने कुरा चाहिँ यसमा सँगसँगै आउँछ। त्यसलाई हामीले, त्यसैले होला यसलाई हामीले चाहिँ नियन्त्रण होइन नियमन गर्ने विधेयकको रूपमा सरकारले सोचेर त्यस रूपमा ल्याएको छ। र अहिले कतिपय कोणबाट चाहिँ यो नियमन गर्ने भनेर आएको कुरालाई नियन्त्रण गर्ने उद्देश्यका साथ आयो भनेर यसलाई अलिक अर्को ढङ्गबाट व्याख्या गर्ने पनि जुन कोसिस भइरहेको छ त्यसलाई हामीले ठिक ढङ्गले यसमा गरिने प्रावधानहरूबाट उचित चाहिँ विश्वासयोग्य परिस्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ यसमा कतिपय प्रावधानहरूमा जुन गलत समाचार सम्प्रेषण गरेको ठहर्दाखेरि जुन एउटा अलि चर्को, मैले त्यसलाई अलि चर्को चाहिँ सजायको कुरा, अलि चर्को चाहिँ दण्डको कुरा जुन कुरा छ त्यसलाई अलि सरलीकृत गर्दाखेरि नै त्यो उचित हुन्छ भन्ने मलाई लाग्छ। किनभने जुन कुराले पत्रकारहरू आतङ्कित हुने, उनीहरू चाहिँ उनीहरूको मनोबल गिर्ने अथवा चाहिँ काममा खटिनका लागि निरुत्साहित हुने परिस्थिति नबनोस् भन्नेतर्फ हाम्रो ध्यान हुन आवश्यक छ। काउन्सिलको काम चाहिँ अलिक प्रभावकारी होस्, अलिक जवाफदेही होस् र काउन्सिलबाट समयमा चाहिँ एउटा सत्य तथ्य निरूपण भएर त्यसबाट चाहिँ यदि कोही भिक्टिम भएको छ भने काउन्सिल मार्फत मैले न्याय पाएँ भन्ने कुराको अनुभूति हुने हिसाबले त्यसलाई कसरी थप प्रभावकारी र जवाबदेही बनाउन सकिन्छ भन्ने कुरामा अरू थप चाहिँ व्यवस्थाहरू गरेर जानुपर्ने आवश्यकता म देख्छु। त्यसको नियुक्ति प्रक्रियाबाट नै त्यो कति प्रभावकारी हुन्छ भन्ने कुराको सन्देश हुने भएकोले त्यसको काउन्सिल गठनको प्रक्रियादेखि नै काउन्सिलको भूमिका प्रभावकारी हुन्छ भन्ने कुराको सन्देश हुने कुराको सुनिश्चितता चाहिँ हामीले कानुनको माध्यमबाट गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। गलत सूचना प्रवाह नगर्ने, गलत सूचना प्रवाह हुन नदिने, गलत भएमा त्यसको निष्पक्ष छानबिन हुने र गलत गर्नेहरू चाहिँ दण्डित हुन्छन्, तिनीहरूलाई कारवाही हुन्छ भन्ने कुरा चाहिँ यो नियमन मार्फत चाहिँ कानुन मार्फत सुनिश्चित गर्ने कुरालाई चाहिँ हाम्रो यो कानुनले चाहिँ यो विधेयकले चाहिँ सुनिश्चित गरेको हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा चाहिँ अरू कतिपय यो चाहिँ उसमा हामीले यो समग्र चाहिँ कति भने 32वटा हाम्रा 34वटा संशोधनका दफाहरूमध्ये 27 नम्बर र 33 नम्बर दफालाई राख्नु पर्दैन, यो हटाए हुन्छ भन्ने हाम्रो सुझाव छ। बाँकी अरू विषयहरूमा चाहिँ अत्यन्त संक्षेपमा अघि मान्यजीले भने केही विषयहरू उहाँले पढेर सुनाउनु भएको छ। यसमा र यो समितिमा रहनुभएका मान्यजीहरू, यो विषयसँग जोडिनु भएको सम्बन्धित कानुन र मन्त्रालयका कर्मचारी साथीहरूले यसमा अत्यन्त बुदागत रूपमा कुन बुदामा कुन शब्द थप्ने कुन हटाउने भन्ने कुरा गरिएको हुँदा यही मैले सबै यसमा पढिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यति कुरा गरेर यस अनुरूपको चाहिँ यो विधेयक तयार भएर संसदमा आएर यो पास हुनेछ र यसले छिटो पास गर्नेछ, यो पास हुने वातावरण बन्नेछ भन्ने अपेक्षासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।